दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण जानकारी, हेर्नै पर्ने समाचार, आज दिनभरि देशमा के के भयो सम्पूर्ण अपडेट लिएर उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। समाचारको सुरुमा ओली सरकार ढाल्न प्रचण्डलाई काङ्ग्रेसको सुझाव, यो सम्बन्धी महत्त्वपूर्ण जानकारी। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले केपी ओली नेतृत्वको सरकार ढाल्नको लागि प्रयास गर्न माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई सुझाव दिएका छन्। बिहिबार प्रचण्ड निवास खुमलटारमा भएको भेटको क्रममा कोइरालाले प्रचण्डलाई यस्तो सुझाव दिएका छन्। स्रोतका अनुसार छलफलको क्रममा प्रचण्डले जनताको आशा कोइरालामा रहेको पनि बताएका थिए, तर संसदीय दलको नेता शेखर नभएको प्रसङ्ग प्रचण्डले उप्काएका थिए। त्यसपछि शेखरले प्रचण्डलाई भने, पहिला यो गठबन्धन सरकार प्रमुख प्रतिपक्षी दलको नेता भएकाले ढाल्ने प्रयास गर्नुस् न, त्यसपछि पो नयाँ खेलहरू सुरु हुन्छन्। दलको नेता प्रधानमन्त्री को बन्ने र कसरी अगाडि बढ्ने भन्ने कुरा हुन्छ, उनले भनेका छन्। आज 3 बजेदेखि 5 बजेसम्म 2 घण्टा लामो छलफलमा प्रचण्ड र कोइरालाबीच यस्तो कुराकानी भएको थियो। त्यस्तै अर्को समाचार रहेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुनः पार्टी अध्यक्ष बन्न पाउने गरी बिहिबार नेकपा एमालेको सचिवालय बैठकले उमेर हद र कार्यकाल सम्बन्धमा गरेको निर्णयले पार्टीभित्र तरङ्ग छाइरहेको बेला 6 महिना अघि नै निष्कासित नेता भीम रावलले पनि टिप्पणी गरेका छन्। भीम रावलले आज शुक्रबार सामाजिक सञ्जालमा लेखेका छन्, जति भए पनि नअघाएर जसरी पनि सत्ता र पद खान पौराणिक कालकी सुर झैँ मुख आ गरिरहने झोले ओली केपी ओली नै भएको उनले बताएका छन्। झोले अध्यक्ष केपी ओली नै भएको निजका हालैका माकुराबाट अब त सबैलाई प्रश्न भयो होला, होइन र? खास गरी अध्यक्ष ओलीकै आलोचना गरिरहेका कारण एमालेको सङ्गठित सदस्यबाट समेत निष्कासित रावलले यसपछि पनि एमाले नेता र ओलीका हरेक निर्णयमा टिकाटिप्पणी गर्न भने छाडेका छैनन्। एमालेबाट निकालिएपछि मातृभूमि जागरण अभियान घोषणा गरेका भीम रावलले यसलाई पनि खासै सक्रिय पार्न सकिरहेका छैनन्। दर्शकवृन्द, त्यस्तै अर्को समाचार रहेको छ, यस वर्षको ग्लोबल हिरो अवार्ड नेपालका ज्ञानेन्द्र शाही र कुलमान घिसिङलाई प्रदान गरिने भएको छ। यो अवार्ड आगामी जुलाई 27मा संयुक्त राज्य अमेरिकाको न्युयोर्क सहरमा ग्लोबल नेपालीद्वारा आयोजित एक भव्य समारोहमा प्रदान गरिनेछ। ज्ञानेन्द्र शाही प्रतिनिधि सभा सदस्य हुन्। घिसिङ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी प्रमुख हुन्। ग्लोबल नेपालले हरेक वर्ष नेपालमा आफ्नो आफ्नो क्षेत्रमा उत्कृष्ट योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गर्दै यो अवार्डहरू प्रदान गर्दै आएको छ। त्यस्तै प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग अझै एकताको लागि कुरा हुने सम्भावना रहेको बताएका छन्। वरिष्ठ पत्रकार विजय कुमारसँग दिशा निर्देश कार्यक्रममा अन्तर्वार्ता दिँदै प्रधानमन्त्री ओलीले माओवादी अध्यक्ष प्रचण्डसँग फेरि भेट हुने र कुरा हुने सम्भावना रहेको धारणा राखेका छन्। स्वर्ग जाने नर्क जाने सम्बन्ध थियो भन्नुभएको हो। उहाँले पनि धेरैपल्ट भन्नुभएको हो, धेरैपल्ट धोका दिनुभएको छ। स्वर्ग जाने नर्क जाने हाम्रो विषयमा मौखिक मात्रै होइन, त्यो शब्दमै लिखितम नगरे पनि धेरै शब्दमा धेरैपल्ट लिखितम गरिसकेका छौँ। पछि ती लिखितमहरू अर्थहीन भएर गएका हुन् र नभएका कुराहरू पछि आएका हुन्। तपाईँले यो पछिल्लो पल्ट उहाँले पार्लियामेन्टमा पनि बोलेको सुन्नुभयो होला, ओलीले भने। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरेका शेखरले आज बिहानै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि भेट गरेका छन्। प्रचण्डसँगको भेटवार्तामा भने स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह सहभागी रहेको खुलेको छ। सिंह शेखरसँग निकट नेता मानिन्छन्। काङ्ग्रेसबाट राजनीति गरिरहेका सिंह सभापति शेरबहादुर देउबा र उनकी पत्नी डाक्टर आरजु राणा देउबाको विरोधी मानिन्छन्। उनले शेखरलाई प्रधानमन्त्री बनाउनको लागि लबिङ गरिरहेका छन्। हिजो प्रचण्डसँगको भेटवार्तामा पनि उनै अमरेश सहभागी भएको खुलेको हो। अहिलेको काङ्ग्रेस एमालेको सरकार ढालेर नयाँ गठबन्धनको गृह कार्यको लागि शेखर कोइराला सक्रियता बढाएको अमरेशको भनाइरहेको छ। त्यस्तै नेपाल शिक्षक महासंघले साउनको 21 गतेसम्म विद्यालय शिक्षा ऐन नआए आन्दोलन सुरु गर्ने चेतावनी दिएको छ।
महासंघले आज पत्रकार सम्मेलन गरी साउनको 21 गतेसम्म विधेयक ल्याउन सरकारलाई समय दिएको हो। महासंघकी सह अध्यक्ष नानुमाया पराजुलीले विद्यालय शिक्षा विधेयक ल्याउन 20 दिन सरकारलाई समय दिएको बताएकी छन्। असार 15मै पास गर्नुपर्ने विधेयक ल्याउन सरकारले चासो नदिएको कारण समय सीमा तोकेका छौँ। साउनको 21 गतेभित्र पनि विधेयक नआए आन्दोलनको कार्यक्रमहरू घोषणा गर्न बाध्य हुनेछौँ। शिक्षक महासंघले आफूहरूसँग सहमति अनुसार विधेयक ल्याउन पर्ने माग राखेको छ। शिक्षक नियुक्ति गर्दा आन्तरिक प्रतिस्पर्धाबाट 75% र खुलाबाट 25% राख्नुपर्ने र अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्व र स्थायी शिक्षकको बढुवाको विषयमा सहमति नहुँदा विधेयक अघि बढ्न सकिरहेको छैन। दर्शकवृन्द, त्यस्तै अर्को समाचार, भिजिट भिसा मार्फत स्पेन भ्रमणमा गएकाहरूबारे अनुसन्धान गर्न बनेको समितिले भारतको नयाँ दिल्ली स्थित स्पेनी दूतावासलाई पत्र लेखेको छ। प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी रहेको स्पेनको कार्यक्रममा केही नेपालीहरू भिजिट भिसा मार्फत पुगेको र स्वदेश नफर्किएको विषय संसदमा उठेपछि यसबारे सीबीआईले पनि छानबिन गरिरहेको छ। सीबीआईका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी होविन्द्र बोगटीको नेतृत्वमा 6 सदस्यीय छानबिन समितिले यसबारे अध्ययन तथा अनुसन्धान अघि बढाएको छ। गृहमन्त्री रमेश लेखकले स्पेनको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीसँग गएको प्रतिनिधि मण्डल बाहेक पनि कोही गएका छन् भने त्यसबारे छानबिन गर्न निर्देशन दिएका थिए। प्रधानमन्त्री केपी ओली सचिवालयले भने प्रधानमन्त्रीसँग स्पेन गएका सबै फर्किएको बताइसकेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र नेपाली कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानबीच एकताको घोषणा भएको छ। शुक्रबार राष्ट्रिय सभागृहमा एक कार्यक्रमको आयोजना गरी दुई पार्टीबीच एकताको घोषणा भएको छ। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सोही पार्टीका सम्मानित नेता झलनाथ खनाल र नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम सहित दुवै पार्टीमा आबद्ध नेता र कार्यकर्ताको सहभागिता रहेको थियो। त्यस्तै अर्को समाचारतर्फ लागौं। शनिबार रातिदेखि नेपालमा भारी वर्षा सुरु हुने मौसम पूर्वानुमानले जानकारी गराएको छ। अहिले भारतको उत्तर प्रदेशतर्फ रहेको मनसुनी रेखा नेपालतिर सर्ने र त्यसको प्रभावले सोमबारसम्म देशैभरि नै भारी वर्षा हुने प्रक्षेपण गरिएको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद सञ्जीव अधिकारीका अनुसार आज र भोलि दिउँसो अवस्था सामान्य नै रहे पनि पर्सिदेखि मनसुन सक्रिय हुने सम्भावना छ। पानी पार्ने प्रणाली पूर्वबाट पश्चिमतिर सर्दै जाने र देशभर वर्षाको मात्रा बढ्ने पूर्वानुमान गरिएको छ। मौसमविद अधिकारीले हामीलाई जानकारी दिए, उत्तर प्रदेश आसपास भएको जुन न्यून चापीय रेखा छ अलि माथितिर नेपालतिर आउने देखिन्छ, यसले गर्दा वर्षा बढ्नेछ। अहिलेसम्मको अवस्था हेर्दा शनिबार रातिदेखि वर्षा हुने र आइतबारदेखि सोमबारसम्म भारी वर्षा हुन सक्ने भनेका छौँ। यसबारे पनि तपाईहरूलाई जानकारी गराउँछौँ भनेर उनले हामीलाई बताएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सबै प्रकारका भ्रष्टाचारको छानबिन र कारबाही हुनुपर्छ भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय अगाडि प्रदर्शन गरेको छ। राजेन्द्र लिङ्गदेल सहितले नाराबाजी गरी शुक्रबार दिउँसो अख्तियार अगाडि प्रदर्शन गरेका हुन्। साथै राप्रपाले भ्रष्टाचारको छानबिन र कारबाहीको मागसहित अख्तियारमा ज्ञापन पत्र समेत बुझाएको बताइएको छ। सङ्घ, प्रदेश र स्थानीय तहका बीच भ्रष्टाचारको लागि प्रतिस्पर्धा जस्तो देखिन्छ। अहिले भ्रष्टाचार कहाँ कहाँ छ होइन, कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने परिस्थिति निर्माण भएको छ। अध्यक्ष लिङ्गदेलले अख्तियारलाई बुझाएको ज्ञापन पत्रमा उल्लेख छ, सरकारका मन्त्रीहरूको भ्रष्टाचारमा संलग्नता र तथ्यहरू एकपछि अर्को सार्वजनिक भइरहेको बेला उनले यस्तो बताएका छन्। ठूला भ्रष्टाचारका काण्डहरू जस्तै सुडान घोटाला, ललिता दिवास, व्हाइट बडी, एनसेल लगायतका काण्डहरूमा राजनीतिक नेतृत्व छानबिनको दायरा बाहिर परेको पनि उनले बताएका छन्। यसो भइरहँदा आयोगको निष्पक्षता र प्रभावकारितामा गम्भीर प्रश्न उठेको राप्रपाको भनाइरहेको छ। त्यस्तै अर्को समाचारतर्फ लागौं। सशस्त्र प्रहरीका आइजिपी राजु अर्यालले संगठनलाई राशन, पोसाक खर्च, सवारी साधनदेखि आवाससम्म अपुग रहेको गुनासो गरेका छन्। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार समितिको शुक्रबार बसेको बैठकमा गृहमन्त्री रमेश लेखककै अघि उनले राशनदेखि आवाससम्म अपुग रहेको बताएका छन्। राशनको लागि एकजनालाई दैनिक 203 रुपैयाँ र त्यसले बिहानदेखि बेलुकासम्म पालिनुपर्ने अवस्था छ। उनले भने सबै पोसाकको लागि वर्षमा 3 अर्ब 60 करोड चाहिन्छ, तर सरकारले 61 करोड 18 लाख मात्रै दिने गरेको छ। उनले सिन्धुलीसहित 17वटा जिल्लामा कार्यालय अस्थायी रूपमा रहेको बताएका छन्। सरकारले 500 ठाउँमा बिओपी राख्ने बताए पनि अहिलेसम्म 260 ठाउँमा मात्रै राखिएको र त्यहाँ गस्तीको लागि सवारी साधन समेत र बस्नको आवासको प्रबन्ध समेत राम्रो नभएको र कठिनाई भइरहेको उनले गुनासो गरेका छन्। र आजको अन्तिम समाचार, प्रधानमन्त्री केपी शर्मा ओली नेपाल चीन सांस्कृतिक शिखर सम्मेलनमा सहभागी भएका छन्। नेपाल र चीन बीच कूटनीतिक सम्बन्ध स्थापित भएको अहिले 70 वर्ष पुरा भएको अवसरमा फिनिक्स इन्सपिरेसनले आज आयोजना गरेको नेपाल चीन सांस्कृतिक शिखर सम्मेलनमा सहभागी भएका छन्। सो क्रममा उनले दुई देशबीचको सम्बन्धको चर्चा गरेका थिए। उनले दुई देशबीचको सम्बन्धको प्रकाश पार्दै यो मित्रतालाई नयाँ पुस्तासम्म विस्तार गर्नुपर्ने बताएका छन्। चीनसँगको सम्बन्ध प्रगाढ बनाउने विषयमा नेपाल सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको र आगामी दिनमा कुनै पनि कसर बाँकी नराख्ने स्पष्ट पारेका छन्। हवस् त दर्शकवृन्द, आजको लागि यो समाचार यति नै। यस्तै यस्तै महत्त्वपूर्ण काम लाग्ने समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला।